हेलो एन्ड नमस्ते लेडिज एन्ड जेन्टलमेन, तपाईँ हेर्दै हुनुहुन्छ आफ्नै अनलाइन र यो हो प्रम भ्लग्स। हजुर, सधैँ जस्तै हामी आइसकेका छौँ तपाईँको प्रिय जोडी प्रदीप बास्तोला
अमृता खनाल बास्तोला।
र यो प्रमको क्रम जारी छ। यहाँहरूले यति धेरै माया दिनुभएको छ, त्यसको लागि एकदम सहृदय धन्यवाद छ। र आज त्यस्तै एउटा इन्ट्रेस्टिङ एपिसोड लिएर आइसकेका छौँ हामी, जसलाई चाहिँ हामीले के नाम दिएका छौँ त?
गिटार लेसन हो।
गिटार लेसन होइन, गिटार च्यालेन्ज हो। एनिवे, गिटार च्यालेन्ज हेरौँ। अब अमृताले अहिलेसम्म गिटार बजाएको छ योभन्दा पहिला?
एकदम बजाउन रहर लागेर चाहिँ घरमा ल्याएर राखेँ, तर आएन, कसैले सिकाउनु भएन।
ए, घरमा लिएर आएर राख्यौ पनि, अनि के पूजा गर्यौ?
कस्तो भन्छ
युट्युब थिएन त्यो बेलामा। I mean युट्युब
होइन, भन्नाले कस्तो अब अल्छी गरेँ कि रहर लाग्यो ल्याएँ गिटार होइन, तर अब यसै रहर लागेको थियो यत्तिकै गयो कि एक दुई दिन हेरेँ युट्युबमा, अनि त्यस्तै भयो।
प्र्याक्टिस गाह्रो भयो, प्र्याक्टिस गर्न गाह्रो भयो हो। सही हो। प्राय मान्छेहरूलाई गिटार प्र्याक्टिस गर्न गाह्रो हुनाले नै छोड्न मन लाग्छ गिटार, किनभने यो प्र्याक्टिस नै हो जसले चाहिँ मान्छेलाई अलिकति राम्रो प्लेयर बनाउँछ होइन। अब गिटारको केसमा मैले पनि बजाउन लागेको धन्नै it's been more than a decade, 10 वर्षभन्दा बढी भइसक्यो, 12-13 वर्ष कति भयो थाहा भएन होइन। सुरुमा मलाई पनि गिटार बजाउन इन्ट्रेस्ट लागेर साथीकै गिटार मागेर लिएर आएँ घरमा, अनि त्यसरी बजाएँ होइन। अनि त्यसपछि दाईले गिटार किन्नुभयो घरमा, त्यहीँ बजाउन थालेँ। प्रायः दाईभन्दा मसँग हुन्थ्यो होइन। अनि सिक्दै जाँदा सिक्दै जाँदा यस्तो फेजहरू आयो लाइफमा जहाँनिर चाहिँ मलाई गिटारै छोडिदिउँ जस्तो लाग्यो कि सिरियसली। ए खालि हात दुखाएको छ, प्रोग्रेस कहिले हुँदैन, केही हुँदैन यताउति। हुन त अझै पनि I don't consider myself professional guitar player, तर एटलिस्ट मैले मेरो कम्पोजिसन गर्नको लागि र अरूलाई गीत सुनाएर ए यसले गिटार चाहिँ बजाउँदो रहेछ है भन्नेसम्म पार्न चाहिँ आउँछ एटलिस्ट होइन। मलाई आफूलाई पनि, किनभने अरूलाई सुनाउनु मात्रै भन्दा पनि it's not to impress others actually, it's to express myself होइन। त्यो मलाई पोख्ने हो, अरूलाई इम्प्रेस गर्नुभन्दा पनि आफूलाई एक्सप्रेस गर्ने हो नि त म्युजिक भनेको त बेसिकली होइन। सो आज यो एउटा माध्यम अर्को आफूलाई एक्सप्रेस गर्ने म सिकाउँदैछु अमृतालाई। अब कतिको सिक्न सक्छ सक्दैन हेरौँ के छ है त। सबैभन्दा पहिला हामी थोरै गिटारको बारेमा बुझौँ होइन। यो जुन छ यसरी राखेको, यसलाई चाहिँ फ्रेट भन्छ होइन।
फ्रेड।
First fret, second fret, third fret, fourth fret, fifth fret and so on होइन। अब यो भनेको ट्युनर भइहाल्यो। अब यसलाई गिटार स्ट्रिङ मेलोडी कता यहाँ राखिसकेपछि तल घटाउने कि माथि चढाउने श्रुतिहरू होइन, त्यो हो। अनि त्यसपछि अब यो स्ट्रिङ 6वटा हुन्छ होइन। अब फ्रेट चाहिँ अब गिटार हेरेर 22, 24, 28 मान्छेहरूको हेरिकन हुन्छ होइन। अनि यसमा सबैभन्दा पहिला हामीले ट्युन चेक गर्नुपर्छ। सङ्गीतको बारेमा कतिको थाहा छ तिमीलाई? थाहै छैन।
खासै थाहा छैन।
सारे गम पद निसा त हुन्छ नि त होइन।
त्यो त थाहा छ।
सारे गम पद निसा भनेको C D E F G, अनि जी पछि के आउँछ?
एच।
तर गिटारमा आउँदैन। गिटारमा जी पछि फेरि ए नै आउँछ होइन। अनि बिच बिचमा चाहिँ सार्प नोटहरू हुन्छ, जस्तै सी पछि सी सार्प होइन, डी पछि त्यो त्यसको बिचमा के सी र डीको बिचमा सार्प नोट हुन्छ, सी सार्प अनि डी सार्प, त्यसै गरी ई सार्प, ई को के हुन्छ? ई को के हुन्छ?
मिड थाहा भएन मलाई।
ओ गड, सार्प भने सार्प हुँदैन, I was just trying to check you. तर ई को सार्प हुँदैन अगेन होइन। एफ अनि एफ सार्प अनि G, G sharp, A, A sharp, B,
B sharp.
फेरि अगेन बी को चाहिँ सार्प हुँदैन, बी र के को सार्प हुँदैन, ई को सार्प हुँदैन।
इको।
गुड, नाइस, छिटो सिक्ला जस्तो छ। नेचरमा हुने खोला बग्ने, चरा कराउनेदेखि लिएर सबै प्राय सी मेजरमा हुन्छ, जुन चाहिँ नेचरको हावा बग्नेदेखि लिएर होइन, मैले पनि सुनेको। अनि अब सुरु गरौँ गिटारमा। फर्स्टमा के चाहिन्छ त भन्दाखेरि गिटारमा सबैभन्दा पहिला यही नोटमा छ कि छैन भनेर चेक गर्नुपर्छ। छवटा स्ट्रिङ त हुनै पर्यो, यसमा हरेक कुरा नोटमा छ कि छैन। जस्तै यो माथिको बेसवाला स्ट्रिङ छ, गुड, ट्युनमा पनि रहेछ, नाइस। यसलाई के भन्छ? ई।
E
यो स्ट्रिङको नाम हो ई होइन, माथिको 6।
E
त्यसपछि आउँछ ए,
A
त्यसलाई के भन्छ? Fifth string. Fifth स्ट्रिङको नाम हो, ओपनमा बजाउँदाखेरि ओपनमा के आउँछ यसको?
A
छोडेर यत्तिकै ए आयो होइन, गुड। अनि आउँछ D, no no no, E A D,
C A D E A D E A D अँ अँ
E A D, D होइन। त्यसपछि ई ए डी, अब के आउँछ होला गेस गर त।
B B S
E A D पछि अब होइन, गिटारमा चाहिँ जी आउँछ, जी।
G E A D G
अनि बी
B C
होइन, बी अनि फेरि ई। यो माथिल्लो सिक्स्थ र फर्स्ट स्ट्रिङ चाहिँ एउटै हुन्छ, ई नै हुन्छ, ईमै ट्युन हुन्छ।
E अनि A D G B E
good, अरे वाह, गुड, नाइस। त्यही नै हो, E A D G B E होइन। अब तलबाट माथि आउँदाखेरि,
E E A
अब तलबाट माथि आउँदाखेरि फर्स्ट स्ट्रिङबाट आउँदाखेरि
भन्नु ल, E D G B होइन, E E D G E D G
एउटा छुट्यो, E A D
E A D G B E E B G D A E
B E. अब good, फेरि एकचोटि,
E A D G B E
अनि तलबाट।
E B G D A E
यो चाहिँ यादै गर्नुपर्ने कुरा हो। युनिभर्सल गिटार ट्युन हुने नै यही नोटमा हो होइन। ईमा नोट हुन्छ माथिको र फर्स्ट स्ट्रिङ पनि सिक्स्थ र फर्स्ट स्ट्रिङ ई नै हुन्छ होइन। अब तलबाट हेर्दै जाने क्रमशः second string B, third string G, fourth string D, fifth string A, E होइन त।
D A E.
अब यिनीहरूको सार्पहरू भनेको आफूलाई थाहा हुन्छ बिस्तारै। ई एफ होइन त, ई एफ। अब यो एउटालाई थिचेर, तिम्रो नङ कतिको छ बाई the way? Guitar बजाउनु अगाडि एकदम ख्याल राख्नुपर्ने कुराहरू, नङहरू धेरै लामो भयो भने that's not good. Guitar राम्ररी बज्दा पनि बज्दैन एक त, अनि तपाईँलाई आफैलाई पनि दुख्नेदेखि लिएर यावत प्रब्लमहरू आउन सक्छन्। सो गिटार बजाउनेले चाहिँ नङहरू सफा एकदम सानो राख्नु होला। त्यो चाहिँ एउटा बोनसमा यहाँलाई जानकारी थाहा होला भन त। Anyway, so moving on to another note. E भयो, ओपनमा बज्यो होइन। अनि अब त्यसैमा यो के भयो?
हो, यहाँ छोएपछि एफ हुने।
एफ भयो होइन। अनि अब यो एफ सार्प हो, तर अहिले हामी एफ सार्पमा नजाऊँ है। ई भयो, हेर ई को सार्प हुँदैन भनेको थिएँ, एफमा गयो। अब यो एउटा एफ सार्प छोडेर हामी जीमा जाऊँ। यो साइली औँलाले
तल जीको
माथि सिक्स स्ट्रिङलाई जीमा बजाउनु पर्यो, बज्नु पर्यो, राम्ररी थिच्नु पर्यो।
ए फेरि यता एफलाई थिच्ने, यता यो
यो छोड्दै पनि हुन्छ। अब अलि यता यता हेर राम्ररी, यता यता
यहाँ
अलि यो फ्रेटमा चाहिँ, थर्ड फ्रेटमा चाहिँ थिच्नु पर्यो कि। खोकी लागिरहेछ, चिसो लाग्यो
खोइ बजेन।
त्यही त बज्नु पर्यो त नि, थिच्नु पर्यो नि ट्याक्क पावर दिएर। हो र त्यो गिटार नबज्ने रहेछ कि खै, मलाई देऊ त। त्यस्तो त हुनु नपर्ने। यो बजिरहेछ त। यो हान त इएफजी हान त। फर्स्ट स्ट्रिङमा हेर न, मेरो मुखमा हेर्नुभन्दा पनि स्ट्रिङमा हेरेर हान न, गल्ती नहोस्, ठ्याक्कै स्ट्रिङलाई छोइयोस्।
भयो।
ओ खै त बजेन।
यो ई होइन, भन्नु न।
प्रगति गर्न त्यति सजिलो त छैन। अब मैले पनि यसो अलिकति मापन गर्दाखेरि सजिलो छ जस्तो त पक्कै पनि लागेन, न अमृतालाई सिक्न न मैले अमृतालाई सिकाउन। तर पनि हामी अब प्रयास गर्नेछौँ एकछिन।
बजेन, क्लियर नोट बजाउनु पऱ्यो। ई भनेर ओपन छोड, बजाऊ। गुड। अब यहाँ यो तिमीले यसले थिचिरहेको जस्तो छ नि त, यो खोल्नु न, यो कङ्कन लाएर पनि कि त माथि सार्नु पऱ्यो, अलिकति माथि सार्नु, ज्याकेट पनि उसले पर्दैन, त्यसले पनि रोकिहाल्न सक्छ। तिम्रो र स्ट्रिङको बिचमा कोही पनि नहोस्, तिम्रो औँला र स्ट्रिङको बिचमा कोही पनि नहोस्, होइन? तिमीलाई अहिले औँलाले गाह्रो भयो होला हुन त, एउटा फर्स्ट कुरा म यति नै औँलाले सिकाउँ भनेर हो, होइन? यो बुढी औँलाले यसलाई हान, अनि ओपन हान पहिला, बज्यो नि, होइन? अब यहाँ थिच्दा पनि त्यस्तै बज्नु पऱ्यो, होइन? यहाँ थिच्दा पनि त्यस्तै बज्नु पऱ्यो। यता यता यो औँलाले बजाएको छ नि त, यो साइली औँला हो, साइली, साइली, अझै पारी थिच न, राम्ररी थिच न, राम्ररी थिचेपछि बज्छ। हो, अलि यता ल्याएर थिच न, थिच। फ्रेट हेर कहाँ बजाइरहेको छौ, बिचमा पार न सकेसम्म, होइन? बज्यो, अलिकति बज्यो नि, होइन? सकेसम्म बिचमा पार न, फ्रेटमा पार्नु पऱ्यो। ल हान, तिनवटा EFG हान त, खुला। अनि।
भएन।
अलिक सिरियसली लिऊ, हेर त EFG। मैले कस्तो च्यालेन्ज हो यो, आफैलाई गाह्रो पर्ने। ओ गड।
भन्नु है।
ल तिमी त्यति प्र्याक्टिस गर्दै थर्डमा हो, हेर न स्ट्रिङ हेर। बज्नु पर्यो। थिच, उता पनि थिच न। देब्रे औँलालाई सफ्ट नबनाऊ तिम्रो।
यसलाई न
अहिले सुरुमै थिच्ने बित्तिकै त्यो सरस्वतीको जस्तो सरर बज्दैन, एकछिन पावर दिनुपर्छ, जोड दिनुपर्छ, बुझ्यौ नि? थिच्नुपर्छ, उताको औँलाले पनि थिच्नुपर्छ। सकेसम्म बिचमा पारेर अनि त्यो स्ट्रिङले दायाँ बायाँ नथिचोस्, होइन? औँला ठ्याक्कै त्यही स्ट्रिङमा मात्रै परोस्, एकदम विचार गर्नुपर्छ। खै त खै बजेको? बहुत सजिलो काम होला जस्तो लागेको थियो तिमीलाई गिटार बजाउनु। Don't worry, एउटा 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 नोट नातिकन हो पिक लिउ बरु अहिले तिमीलाई, होइन? माथिको स्ट्रिङ ओपन बजाउ त, बजिरहेछ। थिच्दा किन बजेको छैन त? थिच न त्यसलाई।
मजाले थिचेछु।
छैन छैन, अहिले बल्ल आयो। अब त्यस्तै यो साइली औँलाले यता थिच, अलि बिचतिर थिच न। थिच्यो त, आयो, गुड। अब A open, second string open हान।
ए तलको
गिटारलाई पहिला त फिल गर, गिटारको के के छ, फ्रेटहरू छ, स्ट्रिङ छ, होइन? छवटा स्ट्रिङ छ, फ्रेट छ, अनि अब यतापट्टि पिकिङ गर्ने ठाउँ यो, होइन? सो EFG यति हानिसकेपछि हान,
भन्नु न।
गुड, फाइनली ठिक छ। अब तल ए ओपन बजाऊ, सेकेन्ड स्ट्रिङ ए, गुड। अब ए पछि
ए सार्प
सार्प नोट नबजाउने अहिले हामीले, क्लियर नोट मात्रै बजाउने, प्योर नोट मात्रै।
यहाँ सेकेन्ड उसमा
बी, त्यसले गर्दा बी पछि अब हामी जानु पर्यो कहाँ? सी, नजिकै आउनु पर्यो होइन त?
सी।
त्यो भनेको अब यसलाई यो सेकेन्ड स्ट्रिङ ओपन, यो बजाउनु पर्यो। किन बजिरहेको छन् खै? तिम्रो नङ काट त, नङ काटेपछि सजिलो हुन्छ। खै नङ खै हो, ए यत्रो लामोले कहाँ बज्छ त नि? नङ काट, नङ काटेपछि सजिलो हुन्छ। नङ काटेपछि फेरि फिर्ता आउँछ म एकचोटि। अमृताको नङ लामो भएको भएर काट्नै पर्ने देखियो त्यहाँनिर, नत्र बज्दै बजेन नोट। मैले गिटार सिकाउनुको औचित्य नै रहँदैन, होइन? सो त्यसले गर्दा उसले नङ काटिन्जेल एउटा सानो मेलोडी यहाँलाई।
सानो मेलोडी लिने तरिकाहरू म सिकाउँछु। हुन त I am not a professional though, तर पनि अलिअलि आफूसँग भएको आइडियाज म सेयर गर्न चाहन्छु। जति जे छ मेरै पनि बढ्छ कि तपाईँहरूले इभन कमेन्टमा सुधार गरिदिनु पनि सक्नुहुन्छ। अब यो चाहिँ इस्टर्न क्लासिकल मेलोडीहरू प्राय यसरी लिइन्छन् हैन। अब तपाईँले एउटा यमन रागलाई रेफरेन्स लिन सक्नुहुन्छ, जसको चाहिँ म फ्ल्याट हुन्छ हैन। अघि हामी शार्पको कुरा गरिरहेको थियौँ, अब त्यसको ठ्याक्कै अपोजिट हो फ्ल्याट, यानि कि त्यो र त्योभन्दा अगाडिको सुरको बिचको नोट, त्योभन्दा पछाडिको सुरको बिचको नोट, त्यही नै हो अन्तर। एउटालाई माथिकोलाई शार्प भनिन्छ, तलकोलाई फ्ल्याट भनिन्छ हैन। अब यहाँनिर इस्टर्न मेलोडीमा चाहिँ यहाँहरूले यमन रागको एउटा रेफरेन्स लिन सक्नुहुन्छ। राम्रो यमन राग बजाउँदा चाहिँ एकदमै हुन त बेसिक रागहरू हो, अझ योभन्दा कति इन्टेन्स रागहरू छ होइन, तर यो चाहिँ एकदम बेसिक सजिलो। सो यही नै हो। रे ग म प म भनेको यही हो। यसलाई फ्ल्याट लिएको भनेको यही, नभए चाहिँ शुद्ध स्वर गर्ने हो भने चाहिँ सा रे ग म प ध नि सा हुन्छ नि होइन, सा नि ध प म ग रे सा हुन्छ नि त। अब यो यमन रागमा चाहिँ यो मलाई चाहिँ थोरै कोमल गराइएको छ, थोरै होइन कोमल गराइएको छ। सो त्यसले गर्दा कस्तो भन्छ, सा रे ग म प ध नि सा, सा नि ध प म ग रे सा, यसकै नोट आउँछ। अब हामी बेसिकमै थियौँ, एउटा एउटा नोट बजाउने, यो त नोटहरूको सँग मिलाएर बजाएपछि बल्ल राग बन्छ होइन। नोटहरू बजाउँदा चाहिँ अघि मैले भनिहालेँ EFG ग म प, औँलालाई जस्ट पछाडिको थम्बलाई प्राय यो चाहिँ एकदम इम्पोर्टेन्ट कुरा हो। अलिकति गिटार प्लेइङमा अलिकति स्पिड बढ्नु, अलिकति राम्ररी औँलाहरू सार्न सक्नुमा चाहिँ बुढी औँलाको पनि एकदम ठुलो हात हुन्छ, I mean औँला हुन्छ, बुढी औँला होइन। यसलाई चाहिँ झप्प माथिबाट यसरी समातेर राख्यो भने औँला चलाउन यत्तिकै गाह्रो हुन्छ कि। यसलाई चाहिँ जस्ट सपोर्टको लागि मात्रै, यसरी जस्ट सपोर्टको लागि मात्रै तपाईँ हेर्न सक्नुहुन्छ यसरी होइन, यो सजिलो होस्। अझ कतिले त प्रोफेसनलले त्यो नसमाइकनै गर्छन् कि त्यो चाहिँ छिटो मुभमेन्टहरूको लागि भनेर होइन, बुढी औँला पछाडि नसमाइकन जति त्यो गर्यो त्यति फास्ट हुन्छ। तर अहिलेलाई बुढी औँला पछाडि यसरी राखेर हामीले गराउँछौँ, जस्ट सपोर्ट मात्रै लिने। अनि यसलाई समात्यो राम्ररी आफूले होइन, आफ्नो होल्डमा होस् होइन, यसरी होइन, गिटार आफ्नो होल्डमा होस् होइन, ट्याप्प नहल्लियोस् गिटार, पादेको जस्तो आयो त। अनि तल तल बेसिकली हामीले बजाइरहेको भनेको चाहिँ EFGABC, बल्ल सीमा आयौँ हामी, कर्ड आउँछ। अनि पहिला हामी यो EFGABC।
एकछिन ल, अब ल।
इतिहासमा सबैभन्दा गाह्रो प्रम भ्लग्सको एपिसोड भनेको यही हुनेवाला छ भन्ने मैले थाहा पाइसकेँ।
या।
यो एपिसोड गर्छौँ भनेर किन सोच्यौँ हामीले? अरे बस। But anyway, it ain't a easy job. Guitar playing is a tough job, guys. Tough thing to do. जुन चाहिँ अमृताले गर्छु भनेर आँट देखाइसकेको छ, एटलिस्ट गट्स छ उसँग बजाउँ भन्ने। So that's a big thing too, आफैमा ठुलो कुरा हो होइन?
भयो होला दुइटा त।
खै तिमीले आफूले त्यो धुन सुन्नु पर्यो कि जस होइन, बजाऊ इन्डिभिजुअली। गाह्रो भयो,
अयो,
बजाउनु पर्छ, बजाउनु पर्छ। तलको तिनवटा स्ट्रिङलाई यस्तो पहिला ओपन हान्न छोडिदेऊ त सबै, माथिको तिनवटा स्ट्रिङ बुढी औँलाले हान, अनि तलको तिनवटा स्ट्रिङ तिनवटा औँलाले है। गुड, हो यही प्र्याक्टिस गर। अब यसलाई छवटा यो सबै बज्ने गरी यता हेर त, यति प्र्याक्टिस गर त। माथिको तिनवटा चाहिँ बुढीले, तलको तिनवटा चाहिँ तिनवटा औँलाले। यसले गर्दा चाहिँ के हुन्छ, प्लगिङ खेल्नको लागि सजिलो हुन्छ। जस्तै भोलि पर्सि प्लगिङको लागि त्यो चाहिँ E F G A B C D E F। अब यसरी अमृतालाई दिनकै मैले प्र्याक्टिस लेसन दिनु पर्ला जस्तो छ आजको एपिसोडमा मात्रै। कस्तो लाग्यो तिमीलाई गिटार बजाउनु, के रहेछ त?
अब अरूले बजाएको देख्दा त कस्तो मजाले बजाएको, मैले त्यही भएर गिटार पनि किनेको थिएँ, अरूले बजाएको देखेर रहर लागेर किनेको थिएँ गिटार। अनि गिटार लेसन चाहिँ हेरेँ युट्युबमा होइन, कति धेरै हेरेँ कि सिक्छु भनेर। अनि मलाई चाहिँ दाइले के भन्नुभएको थियो भने गिटार ल्याएपछि सिक्ने हो कि त्यो अरूले बोकेर हिँडेको देखेर रहर लागेर बोकेर हिँड्नलाई लिएर आएको तैँले भनेर सोध्नु भएको थियो दाइले होइन। अनि होइन सिक्ने हो भनेर बिहान बिहान गिटार लेसन हेरेँ एक दुई दिन, यो ऊहरू पनि अलिअलि त याद थियो पहिला, अहिले बिर्सेछु। अनि पछि यत्तिकै यत्तिकै गिटार राखेँ, अल्छी लाग्यो, गाह्रो रहेछ। अब हजुरले यसरी सिकाउँदा त गाह्रो भइरहेछ, झन् युट्युबमा हेरेर सिक्दा त अझै गाह्रो भइरहेको थियो नि त।
तर आज चाहिँ आजको एपिसोडमा हामीले एटलिस्ट रिदम हान्नसम्म चाहिँ सिक्नै पर्छ, किनभने यो अडियन्सको लागि पनि हो होइन, not just for you, तिमीलाई मात्रै नभएर अडियन्सको लागि पनि हो होइन। सो यदि कसैले अब गिटार सिक्न चाहँदै हुनुहुन्छ भने सबैभन्दा पहिला यही 7 सुरको बारेमा, 7 शुद्ध सुर र सबै गरेर 12 सुर, त्यो सार्प नोटहरू पनि लिएर 12 सुरको बारेमा थाहा पाउनुहोस्। त्यसपछि त्यही कुरा नै हुन्छ यहाँनिर। अब त्यसको हाईवाला अक्टेभ हुन्छ कि लोवाला अक्टेभ हुन्छ, त्यो आफूले मिलाउँदै बजाउँदै, अनि त्यसमा त्यो नोटहरू कुन कुन नोटलाई मिलाएर गर्दाखेरि त्यो परिधिमा रहेर त्यो एउटा डिसिप्लिनमा बसेर राग बन्छ भन्ने कुराहरू त अझै एकदम त्यो इन्टेन्स स्टडी गर्नै पर्छ यहाँले। एनिवे, यो अहिले तिमीलाई मैले किन सिकाउन लागेको भन्दाखेरि यसको बेसिक तपाईँहरू देख्न सक्नुहुन्छ। तपाईँहरूको लागि चाहिँ यो के भन्दाखेरि ओपन ई, त्यसपछि एफ, त्यसपछि जी, अनि यो सेकेन्ड स्ट्रिङ गर्दाखेरि ए ओपन, त्यसपछि सेकेन्ड यो फिफ्थ स्ट्रिङको सेकेन्ड फ्रेटमा बजाउँदाखेरि यो के आउँछ त बी, त्यसपछि थर्ड फ्रेट बजाउँदा सी, अनि यो फोर्थ स्ट्रिङ ओपन बजाउँदाखेरि आउँछ डी, डी, डी पछि यसको सेकेन्ड फ्रेटमा आउँछ ई, त्यसपछि थर्ड फ्रेटमा आउँछ एफ। सो बेसिकली प्रोसेस हामीले यहाँबाट सुरु गरेका थियौँ, ई र एफमा आयौँ, E F G A B C D E F होइन। त्यसपछि यो थर्ड स्ट्रिङ ओपन बजाउँदाखेरि जी एफ जी, अनि फेरि त्यसकै सेकेन्ड फ्रेट बजाउँदाखेरि ए, अनि त्यसपछि सेकेन्ड स्ट्रिङ ओपन फ्रेट बजाउँदाखेरि बी होइन, त्यसपछि त्यसको फर्स्ट फ्रेट बजाउँदा सी, अनि त्यसको थर्ड फ्रेट सेकेन्ड स्ट्रिङको थर्ड फ्रेट बजाउँदाखेरि डी, अनि यो फर्स्ट स्ट्रिङको ओपन बजाउँदाखेरि ई अगेन, किनभने अघि हामीले भनेको थियौँ दुईवटा ई ई हो तल माथि भनेर। त्यसपछि माथिको र तलको सेम सेम हो, E F G E F G होइन, अक्टेभ मात्रै फरक हो। सो बेसिकली यहाँबाट हामीले पहिलो तिनवटा फ्रेटबाट बजाउँदाखेरि होइन के निस्किन्छ त सुरहरू, E F G A B C D E F अनि G A B C D E F G होइन। तसो त्यहीबाट माथि जाँदाखेरि ने होइन त, यति भयो भने चाहिँ यो चाहिँ फिङ्गरिङको एक्सर्साइज हो। अब फिङ्गरिङकै अर्को एक्सर्साइज म भन्छु, यो चाहिँ अब प्र्याक्टिस गर्नुपर्छ केही समय अझ इम्प्रुभ गर्नको लागि होइन। आज एटलिस्ट कर्ड त सक्नु पर्यो नि होइन, के लाग्छ तिमीलाई? सजिलो रहेछ गिटार बजाउन?
लास्टै गाह्रो लाग्यो मलाई।
औला दुख्दैछ अझै अझै फिलिङ आइरहेछ?
यो एकदम दुख्यो कि यो थिच्दाखेरि।
दुख्ने नै त्यो के हुन्छ त भन्दाखेरि दुख्छ सुरुमा, किनभने कलिलो हुन्छ छाला, बिस्तारै थिच्दै जाँदाखेरि त्यो अलिअलि साह्रो हुँदै आउँछ, अनि त्यसपछि हात बस्छ। त्यो त मार्नै पर्छ यहाँनिरको छाला त, if you want become a guitarist यहाँको छाला मार्नै पर्छ। सुन्दाखेरि कस्तो सुनिएला मार्नुपर्छ भन्दाखेरि, तर खासै फरक पर्दैन, त्यस्तै त्यस्तै होइन, झन् it becomes much stronger होइन। अब अर्को एक्सर्साइज छ, अब चारवटा औँला प्रयोग गर्ने चारवटा फ्रेटको लागि है त। तलबाट जाउँ अब चाहिँ है त, माथिबाट अलिकति। तिमीले गिटारलाई होल्ड गर्ने बेलामा पहिला ब्याक स्ट्रेट एकदम ढाड सिधा राख, अनि आफूसँग एकदम क्लोज, गिटारलाई एकदम आफूसँग क्लोज राख होइन, ठ्याक्कै त्यो आफ्नो कर्भसँग उसलाई मिलाउने होइन। अनि त्यसपछि यो हेर्न यहाँनिर माथि हेर, गिटारमा यहाँ तिम्रो यो देखेको हुन्छ छ, साइन छ माथिपट्टि छ, यहाँनिर देख्न सक्नुहुन्छ तपाईँ, यो कालो कालो माथिबाटै हेर्न मिल्छ कुन फ्रेट हो भनेर, मतलब एटलिस्ट तिन तिनवटा फ्रेट पछि यहाँनिर हामीलाई क्यु दिएको हुन्छ होइन, यहाँनिर माथिबाटै हेर्न मिल्छ। सो यसरी बजाउँदा चाहिँ धेरै सजिलो हुन्छ, यसरी बजाउनुभन्दा यसरी बजाउँदा धेरै सजिलो हुन्छ, किनभने गिटार भनेको मोस्टली फिल गरेर बजाउने कुरा हो अझ होइन। सो सुरुमा त हेर्नै पर्यो कहाँ कहाँ के के छ भनेर, त्यसको लागि हो। सो अब हामी यो फिङ्गरिङमा जान्छौँ, तलको फर्स्ट स्ट्रिङमा एउटा एउटा, अनि कान्छी बिस्तारै बजाउने हुन्छ, तर के गर भन्दाखेरि क्लियर होस् होइन,
यहाँबाट गर्नु मिल्छ? यहाँबाट गर्नु मिल्छ?
त्यहीँबाट गर न, यतातिर झन् तिमीलाई साह्रो हो।
कस्तो टाढा भयो जस्तो फिल।
सुरुमा त्यो स्ट्रेच गर्नको लागि तिमीलाई अघि मैले स्ट्रेचिङवाला एक्सर्साइज सिकाएँ, एउटा स्ट्रेचिङवाला एक्सर्साइज गरौँ हामी।
अँ।
औँलालाई दुईवटा औँला राख्ने, यो गिटारकै नेक पछाडि यसरी राखेर यसले चाहिँ के गर्छ, औँलालाई अलिकति स्ट्रङ बनाउन हेल्प गर्छ। सो जति सकिन्छ औँलाकै बलले यसलाई प्रेस गर्ने होइन, औँलाकै बलले प्रेस गर्ने, माथि तल, अझ तल तल लाँदा अझ अप्ठ्यारो हुन्छ। अनि अर्को पनि यो दुईवटा औँला पनि यसरी गर्यो, एकछिनसम्म राख्यो होइन, त्यो फिल गर्यो, दुखाइ पनि फिल गर्यो, त्यसले स्ट्रेच गर्छ नि त, स्ट्रेचिङ हो नि त त्यो, स्ट्रेचिङ पनि जरुरी छ होइन।
अँ।
गर्यो, सबतिर ल्यायो, यसरी तल कतिको गाह्रो हुन्छ थाहा हुन्छ, बिस्तारै त्यही हिसाबमा ल्याउँदाखेरि होइन। अब अर्को पनि गर्यो, च्याप्यो, औँलाले एकदम च्याप्ने है मजाले है, औँलाकै स्ट्रेन्थ फिल होस्। हो यसरी च्याप्दाखेरि चाहिँ अब अलिकति भए पनि औँला तात्यो, अलिकति भए पनि स्ट्रेच भयो होइन।
अब त्यसले गर्दा फाट्छ। जुन तिमीलाई अलिकति अप्ठ्यारो भइरहेको थियो अघि, त्यहाँनिर एउटाबाट अर्कोमा हान्नलाई, जस्तै यो दुईवटा औँलाले हान्न पनि तिमीले भ्याइरहेको थिएनौ होइन, जम्प गर्नु परिरहेको थियो भनेपछि अब चाहिँ तिमीले अलिकति सक्छौ। कन्सन्ट्रेट गर। अनि गिटार भनेको हुन त दुईटै हात चाहिन्छ उत्तिकै हो होइन, तर पिकिङ एकदम इम्पोर्टेन्ट हो। यसले हो मेलोडी निकाल्ने भनेको होइन। सुरहरू त यहाँ हुने त्यही नै हो, यसमा लिने तरिकाहरू यताउति छँदैछन्, तर मेन तिमीले कसरी बजाउँछौ यो त्यसले पनि फरक पर्छ। सो यसलाई पनि क्लियर, बरु पिक युज गर्न सक्छौ तिमीले अहिलेलाई, या नभए साइली औँलाले हान होइन, तलपट्टि बुढी औँलाले नगर, साइली औँलाले। यदि तिमीलाई प्र्याक्टिस गर्नु छ त्यसरी पनि हान त, एउटा ओपन हान, हान साइली औँलाले मात्रै, I'm not using pick. अलिकति पार थिच्न नडराउ, तिमी त्यो हातबाट थिच्न डराइरहेछौ मैले हेर्दाखेरि। थिच्न नडराउ, अलिकति दुख्छ केही फरक पर्दैन, अलिकति दुख्ने त नि, तर बदलामा गिटार सिकिरहेछ यार, कम अन। ओके, सो यो पनि प्र्याक्टिस गरौँ एकछिनलाई, गरौँ गरौँ। अनि यस्तै गरी अगाडि बढ्छौँ यसरी। एउटा यो भयो फिङ्गरिङ, यसै गरी माथि पनि जम्प गर्छौँ हामी। यो चाहिँ साइडमा आउने होइन, अब यसैलाई माथि जाने गरौँ।
लाने।
यो चाहिँ एकदम इम्पोर्टेन्ट एक्सर्साइज यदि तपाईँ बिगिनर हुनुहुन्छ भने होइन। ओपन हो, यो प्र्याक्टिस गर्ने गरौँ। अहिले हाँस्दैछ होइन, हाँसो उठिरहेछ एकदमै। हो, गरौँ गरौँ, यो प्र्याक्टिस गरौँ, त्यसपछि will move on to the next exercise.
अझै
गरौँ। अफकोर्स आज एउटा कर्ड बजाउनेसम्म त हुनु पऱ्यो नि त, आजै रे दिउँसोदेखि बेलुका हुन लागिसक्यो, अहिले प्र्याक्टिस चलिरहेछ। एउटा एउटा फ्रेटमा एउटा एउटा औँला। धेरै समय नखाउँ होला। म तिमीलाई क्विक एक दुईवटा एक्सर्साइज। हात दुख्यो आम्मा त बिचरा
प्वाल पर्यो।
पाल पऱ्यो रे। अलिअलि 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 फरक पर्छ, भोलि फेरि बजाएपछि अलि ठिक हुन्छ, केही छैन होइन। अब हामीले के गर्नु पर्यो त भन्दाखेरि अघिको हामीले कुन गऱ्यौँ एक्सर्साइज, यो पनि गऱ्यौँ होइन। अब यसैलाई यो चाहिँ हामीले खोलेर गऱ्यौँ भने अब यसैको अर्को एक्सर्साइज हुन्छ, यो चाहिँ अलिकति गाह्रो छ। यसलाई चाहिँ स्पाइडर वक भन्छ। स्पाइडर वक भनेको माकुरा जसरी हिँड्ने, माकुरा जसरी हिँड्ने हुन त तिम्रो पहिले नै क्लियर भएको छैन, एउटा एउटा हान्ने नै क्लियर भएको छैन, यो चाहिँ अलिकति गाह्रो होला पक्कै पनि, तर हाम्रो अडियन्सको लागि पनि हो यो होइन। So we gotta do this. अब स्पाइडर वक भनेको चाहिँ जुन सेम कुरा हो, अघि हामीले यो गऱ्यौँ,
माथि माथि जाने।
यही गऱ्यौँ। अब यसलाई चाहिँ स्पाइडर वक गर्दा के गर्नुपर्छ भन्दाखेरि कुनै पनि औँला उठाउन मिल्दैन, जुन थिच्यो बस थिच्यो, अब यो हाल्यो, यो हाल्यो, यो हाल्यो, अब अरू बाँकी तिनवटा औँला जस्ताको तस्तै।
ए अँ
You have to walk like, you have to move like a spider. अब चोरी औँला मात्रै उठाउने, अनि माथि दिने, यो मात्रै, अनि दिने, अनि सिधा फेरि एकचोटि। तपाईँले देख्नुभयो अहिले मैले औँला चाहिँ उठाइनँ कुनै पनि जाँदाखेरि, तिमीले हेऱ्यौ यता,
अँ अँ
that's the way. Oh good. अब तिनटालाई त्यतिकै राखिरहने अनि हो जुन चाहिन्छ त्यही मात्रै उठाउने। गुड, नो म्याटर जति स्लो भए पनि केही छैन, तर मेक स्योर जुन स्ट्रिङ जुन फ्रेटमा थिचेको त्यही मात्रै थिचियोस् है। यसले चाहिँ धेरै हेल्प गर्छ औँलालाई इन्डिपेन्डेन्ट बनाउनको लागि। जहाँ मन लाग्यो त्यही औँला, जुन औँला मन लाग्यो त्यही औँलाले थिच्न सकिन्छ, जुन फ्रेटमा मन लाग्यो, जुन स्ट्रिङमा थिच्न मन लाग्यो होइन। हो यसमा अलिकति दुख्छ, बट that's exercise र एकदमै इम्पोर्टेन्ट एक्सर्साइज हो। त्यो चाहिँ हामी पछि फेरि गर्दै गरौँला, आजलाई मात्रै सबै एकैचोटि गरेर सम्भव पनि हुँदैन। अब moving on to the next lesson. अब यो चाहिँ अब यसलाई अन्तिम अन्तिम जस्तो मानौँ, यो चाहिँ कर्ड हो। नोट नोट मिलेर कर्ड भन्छ। एउटा कर्ड बन्नको लागि एउटाभन्दा बढी नोट चाहिन्छ होइन। जस्तै अघि हामीले भन्यौँ EFG ABC यो सबै गरेर थियौँ नि।
अँ
अब दुईटाभन्दा बढी नोटहरू मिल्यो भने के हुन्छ त?
कर्ड।
कर्ड हुन्छ होइन। कर्ड पनि नोट जस्तै हुन्छ। अब त्यो खासमा यसमा फरक हुने भनेको यति हो कि नोटमा एउटा मात्रै भयो, अब कर्डमा चाहिँ ती नोटहरू दुई तिनवटा हुने भयो होइन। यो भनेको चाहिँ ए कर्ड हो। यसमा चाहिँ हामीले चोरी औँलालाई अहिले छोड्यौँ होइन, बाँकी तिनवटा औँला युज गर्छौँ। सबै खेल सेकेन्ड फ्रेटमा छ है, सबै खेल सेकेन्ड फ्रेटमै मात्रै छ। चोरी औँलालाई छोडिदिएर कान्छी औँलालाई युज गरौँ, किनकि यसले पछि यतातिर अब जस्तै हामीले अहिले ए बजाउनलाई त यो गर्दा ठिक छ होइन, तर पछि यही कुरा यता सार्नु पऱ्यो भने गाह्रो हुन्छ, यसलाई त बार दिनुपर्छ कि यसलाई यहाँनिर होइन। सो अहिले हामी सुरुदेखि नै तिनवटा औँलाले प्र्याक्टिस गरौँ। खेल सबै सेकेन्ड फ्रेटमा छ, तिनवटा औँला युज हुन्छ पछाडिको चोरी छोडेर होइन। अनि कुन कुन स्ट्रिङ त भन्दा सेकेन्ड, थर्ड र फोर्थ।
अँ
that's right, हो एक्ज्याक्टली, सेकेन्ड थर्ड र फोर्थ, सेकेन्ड थर्ड र फोर्थ स्ट्रिङ होइन, सेकेन्ड फ्रेट है।
होइन, थर्ड फोर्थ र फिफ्थ ए तलबाट। अँ अँ अँ
यो भनेको अब झरममा हान्दा
एकछिन ल,
सबै नोट बज्नु पर्यो,
सिक्सदेखि नै झार्ने।
सबै बज्नु पर्यो।
एकछिन ल,
तिमीले बजाउँदा बजिरहेको छैन,
पर्खनु ल,
बज्नु पर्यो, थिच्नु पर्यो, त्यहाँनिर थिच्नु पर्यो, मजाले थिच्नु पर्यो।
थिचेको।
अलि थिच, अलि माथिबाट थिच,
अब मम्मी लास्टै दुख्यो नि त।
गुड। लास्टै दुख्यो, दुख्छ अलिअलि त दुख्छ, ठिकै छ। तर त्यही हो, प्र्याक्टिस गर्दै गएपछि अलिअलि कम हुँदै जान्छ दुखाइ पनि। हो हानौँ, कर्ड हानौँ, गुड। यो भयो ए होइन। त्यसै गरी एलाई एक छोडेर अघि जसरी नोट बजाएको थियौँ त्यो छोडेर हामी अहिले फोर्थ फ्रेटमा आउँदा बी भयो। That's right, same चिज। तर यो पालि चाहिँ अब चोरी औँलाले पुरै यतापट्टिको जहाँनिर ए थिचेको थियौँ नि त्यो सबै स्ट्रिङ छोप्नु पर्यो। चोरी औँलाले चाहिँ यताको सबै थिच्नु पर्यो, एउटा छोडेर सबै। यसरी बार दिने भन्छन् कि त्यसलाई, बार हो, बार जसरी युज गर्नु पर्यो, केपो जसरी युज गर्नु पर्यो चोरी औँलालाई। अलिकति उता यो औँलालाई हो, यो औँलालाई बार दिने यतापट्टि होइन, अनि यो यसलाई अलि यता, अलि यता, that's right.
मेरोमा औँलै त्यसरी जान।
अब यो अनि यो अनि यो मिलाएर तिनवटा। यो चिज त यसरी होइन, हो यसरी हो, यसरी हो। यो औँलालाई यसरी थिच्ने हो, पावर दिने हो, हो that's right, त्यसरी थिच्ने हो है। हो अलिक गाह्रो छ, त्यसलाई बी भन्छ। यो बी कर्ड भयो। अब सी भनेको
पर्खनु ल, सिधै थिचेन नि त यहाँ।
अमृतालाई सबैभन्दा गाह्रो एपिसोड आज यही होला जस्तो छ। एनिवे ल बी भयो। अब सी गाह्रो लाग्यो?
मलाई हात दुख्यो के।
ल ठिकै छ, ओके। उसो भए अब हामी लास्टमा रिदममा मात्रै जान्छौँ होइन, तर म कर्ड चाहिँ एकचोटि हाम्रो अडियन्सलाई भनिदिइहाल्छु। ए बी सी, सीमा चाहिँ थर्ड फ्रेटमा साइली औँला, यसको फिफ्थ स्ट्रिङ, अनि त्यसपछि फोर्थ स्ट्रिङको सेकेन्ड फ्रेटमा बुढी औँला, अनि त्यसपछि चोरी औँला चाहिँ सेकेन्ड स्ट्रिङको फर्स्ट फ्रेटमा। क्लोजमा हेर्न सक्नुहुन्छ होइन? जाग लम्क चम्क हे नौजवान हो, मतलब अब कर्ड थिचेपछि गीत गाउन सकिन्छ भनेको के, नेसेसरीली रिदमै हान्नुपर्छ भन्ने छैन होइन। यत्तिकै सरर यसलाई पनि रिदम मान्न सकिन्छ, टाइमिङ मात्र दियो भने पनि। अब कर्ड थिचेपछि कर्डसम्म आइसकेपछि त्यसको फाइदा। अब रिदम भनेको चाहिँ जस्तै अब यही गीत भयो, यो चाहिँ हाम्रो झ्याउरे ताल हो होइन, झ्याउरे बिट छ है। जागलमक चम्क हे नौजवान हो, आफ्नै ढङ्गले नयाँ रङ्गले देश श्रृङ्गारिन यो, जागलमक चम्क हे नौजवान हो। यो चाहिँ अब रिदम इम्पोर्टेन्ट कुरा। अब यो चाहिँ केले प्ले गरिरहेछ त? राइट ह्यान्डले, झ्याउरे बिट होइन, यसलाई झ्याउरे बिट भन्छ। यो चाहिँ रिदममा आयौँ हामी, कुनै पनि कर्ड लिएर गर्न सकिन्छ। अब प्र्याक्टिसको लागि एउटै मात्रै कर्ड बजाउँदा नि हुन्छ, तर एडभान्समा गइसकेपछि कर्ड प्रोग्रेसन भनेर आउँछ। त्यसमा चाहिँ अब कर्ड कुन कुन कर्डहरू लिने, जस्तै बेसिक भनेको C, A minor, F, G होइन, यही कर्ड प्रोग्रेसनमा नै गीतै सकिने पनि हुन्छ होइन। सो त्यो चाहिँ अब आफूले बिस्तारै बिस्तारै प्र्याक्टिस गर्दै अरू कर्डहरू सिक्दै गर्ने हो होइन। बेसिकली यो कर्डहरू थाहा भएपछि A, B, C, D, E, F, G, यो चाहिँ मेजर कर्डहरू है। अब फेरि रोल आउँछ माइनर कर्डहरूको, माइनर स्केलको पनि होइन। माइनर स्केलमा जस्तै अब ए माइनर यो भयो, बी माइनर लिनु पऱ्यो भने यो भयो, बी माइनर होइन होइन। अनि त्यसको यता सी माइनर पनि छ, त्यसरी पनि लिन मिल्यो, डी माइनर जसरी पनि लिन मिल्यो होइन। अब डी माइनरको लागि यसरी लिन मिल्छ, डी माइनर। ई माइनर भनेको सजिलै छ होइन, ठ्याक्कै ई बजाएको हुन्छ, चोरी औँलालाई छोडिदियो भने ई माइनर भइहाल्यो। अनि एफको पनि सजिलो छ, जुन एफ कर्ड बजाइरहेको हुन्छ त्यसको बिचको औँला छोडिदिने बित्तिकै एफ माइनर भइहाल्यो। जीको पनि सेमै हो होइन। यो कुराहरू अब आफूले युज गरेर गर्ने हो। रिदम एकचोटि प्र्याक्टिस गरौँ अनि त्यसपछि समीक्षा गरौँला के कस्तो भयो आजको एपिसोड, अनि त्यसपछि अडियन्सलाई पनि धेरै समय आज खेर फाल्न नपरोस् भन्ने हाम्रो चाहना हो। एकचोटि रिदम हानौँ कसरी, Down up pause down up, down up pause down up. अब यसलाई चाहिँ down up pause down up pause पनि लिन मिल्छ हामीले होइन। अब ओपन झ्वाम्म बजाइरहेको छ कि यसरी बजाइरहेको छ। पज गर्नको लागि चाहिँ तिमीले एक त यहाँ यत्तिकै हान्न पनि सक्छौ, अर्को यत्तिकै छोडिदिएर यसले पनि हान्न सकिन्छ। Down up pause down up pause down up, down up pause down up. Just beat त बुझ्यौ नि, धिम्की नदिम धिम्की नदिम धिम्की नदिम होइन होइन।
मेरो हात
यो पज पछि आइहाल्नु पर्यो, पजमा रोक्ने होइन। हेर है, सुन है, Down up pause down up, down up pause down up, down up pause हुन्छ नि त त्यसले, होइन? के छ, भयो, बजायो, सक्यो। कति छिटो छिटो एपिसोड सकाउँ भनेर होला। एनिवे, मैले जतिको सोचेको थिएँ त्यति प्रगति अमृताले गर्नु त सकेन आज। त्यही पनि अब मैले धेरै एक्सपेक्ट गर्ने कुरा पनि आउँदैन, किन भन्दाखेरि यो त्यति सजिलो कुरा पनि होइन। तर अमृतालाई आफूलाई पनि फिल भयो होला, भएन? के कसो हुँदो रहेछ?
होइन, मेन त यो औँलाहरू दुखेर हामी थिच्न नसक्ने रहेछ कि। मेन प्रब्लम नै यो टाइटली नथिचेपछि राम्रोसँग नबज्दो रहेछ कि।
एक्ज्याक्टली।
मजाले थिच्यो भने चाहिँ त्यो राम्रो त्यो ट्युन आउँदो रहेछ होइन। हामीले त अब कहिले नङले छोइन्छ, अलिकति छोयो भने पनि अर्कै सुनिँदो रहेछ होइन, त्यो बज्नुपर्ने भन्दा। अनि त्यही हो, यो यतिमा यो अलि हजुरले छाला मार्नुपर्छ भने जस्तै हामीले यस एकछिन यहाँ राख्ने बित्तिकै दुखिहाल्छ कि हामीलाई चाहिँ। यो मलाई चाहिँ यहाँ राख्ने बित्तिकै दुखिसक्यो कि, लुज भयो कि अब, अनि लुज हुन थाल्यो कि, अनि राम्रो सुनिएन नि त होइन।
दुखिसक्यो।
अनि यो अब यस्तो गर्दा अनि टाइट गर्दा राम्रो सुनिन्छ नि होइन, लुज हुन्छ नि, के हुन्छ हुन्छ।
जस्ट फ्रुटफुल रह्यो आजको लेसन।
एकदम मलाई नि सिक्न मन लागिरहेको थियो होइन, तर यो हात दुखेछ, यो बानी पर्छ होला एक दुई दिनमा, अनि त्यसपछि अलि राम्रो सिकेर पछि बजाएकै देखाउन पाएँ अझ मजा आउँथ्यो।
ओहो ल, गजब हो, सही हो, सही हो। जस यतिसम्म पनि गर्यो, त्यो पनि एउटा उपलब्धि नै हो। फर्स्ट स्टेप चल्नु नै पनि आफूमा एउटा उपलब्धि हो। अब त्यसपछि बाँकी भनेको त आफूले कति प्र्याक्टिस गर्छ, कतिसम्म लिएर जान सक्छ त्यो प्र्याक्टिसलाई। लगनशीलता, धैर्यता सबै चाहिन्छ यसमा, होइन? अनि नलेज पनि चाहिन्छ, आफूले जिज्ञासु नेचरको पनि हुनुपर्छ, आफूले जिज्ञासा पनि राख्नुपर्छ। त्यसले गर्दाखेरि सिक्न मन लाग्छ, होइन, खोज्न मन लाग्छ। अब अहिले त युट्युबमा धेरै ट्युटोरियल्स छ, मजाले आफूले हेरेर सिक्न पनि सक्नुहुन्छ। अब धेरै समय नलम्ब्याउँ, धन्यवाद यो प्रम एपिसोड्सलाई पनि हेरिदिएर माया गरिदिनु भएकोमा। जाँदा जाँदै एउटा टेक्निक तपाईँलाई गिटार अलिअलि नोटहरू बजाउनलाई अलिअलि क्लियर आयो भने एउटा ब्लुजको प्याटर्न तपाईँलाई म अहिले यो बोनसमा दिँदैछु, इन्जोय गर्नुहोला। Thank you so much for watching Pram Vlogs, guys. We promise you to come back with some another exciting episodes. Until then, please keep supporting and loving. We all love you. होइन?
एकदम।
एन्ड यो बन्ड हाम्रो रहिरहनेछ पछिसम्म पूर्ण विश्वासका साथ। अहिलेको लागि चाहिँ let's go on to the blues thing. यो फर्म यहाँदेखि यहाँसम्म चाहिँ यदि याद राख्नु भने यसले चाहिँ ब्लुजको मेलोडी दिन्छ। आफै यहीँ प्र्याक्टिस गर्दै अझै यसलाई एडभान्स गर्न पनि सकिन्छ, होइन? That's up to you guys, so keep up with the practice. यस्तै रमाइलो रमाइलो कुराहरू, सामग्रीहरू हामी लिएर आइ नै रहनेछौँ। तबसम्मको लागि hasta la vista, baby. Adios. See you soon again. Bye.